हामीले के गर्यौँ भने यो बोर्डको संरचना चाहिँ परिवर्तन गऱ्यौँ हजुर। हामीले प्रस्ताव गऱ्यौँ। कमा नेपाल सरकारको नियुक्त गरेको व्यक्ति अध्यक्ष, खमा चाहिँ सहसचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, गमा चाहिँ विज्ञापनदाता, विज्ञापन एजेन्सी वा विज्ञापन प्रसारण र वितरण गर्ने संस्थाहरूमध्येबाट मन्त्रालयले मनोनयन गरेको संस्थाको 2 जना प्रतिनिधि सदस्य, आम सञ्चार क्षेत्रमा 10 वर्ष अनुभव भएका व्यक्तिहरूमध्येबाट मन्त्रालयले मनोनयन गरेको 3 जना सदस्य र उपदफा 2 थपेर उपदफा 1 को खण्ड घ बमोजिमका सदस्यहरूको मनोनयन गर्दा समावेशिताको आधारमा गर्नुपर्नेछ भनेर हामीले राखेको प्रस्ताव गऱ्यौँ एउटा। र अघि मान्य वृन्दा पाण्डेजीले राखेको विषयमा बोलाउँ हजुर म। त्यसमा यो किन यो गमा चाहिँ अहिलेको प्रस्तावित गमा र त्यो बेलाको चाहिँ सुरुको चाहिँ यो ङमा किन चाहिँ समावेशिताको आधारमा गर्न हामीले गाह्रो मुस्किल परेको व्यावहारिकता त मैले निवेदन गर्नु पऱ्यो नि हजुर। अब राख्नु त हजुरहरूको हात हो होइन, तर चाहिँ व्यावहारिकताबाट पनि गर्नु पऱ्यो नि हामीले हजुर। यहाँ के छ भने नेपाल सरकारले विज्ञापनदाताबाट एकपटकलाई यसपटकलाई विज्ञापनदाताबाट एउटा दिउँ, विज्ञापन एजेन्सीहरूबाट एउटा दिउँ, दुईवटा भन्यो भनौँ न। त्यो पनि अर्को अथवा अर्को वर्ग फेरि विज्ञापन प्रसारण समिति वर्ग पनि छ, अर्को अझ वितरण गर्ने संस्थाहरूबाट पनि छ, चारवटा वर्ग छन् क्या हजुर त्यहाँ। तीमध्येबाट यसपटक चाहिँ दुईवटा संस्थाबाट रोजियो, दुईवटा संस्था रोजेर अब एउटा संस्थालाई एउटा चाहिँ महिलाले कहिले अर्कोले चाहिँ पुरुषले भनेर कुन संस्थालाई भन्नु, यो हाम्रो सरकारले पनि त्यो कसरी सोचेर भन्नु भनेको यो अलिक परिकल्पना गर्न अलिक मुस्किल भएको हुनाले व्यावहारिक रूपमा अप्ठ्यारो कुरा हुन्छ भोलि। अब हजुरहरूले भन्नुहुन्छ भोलि यस्तो अप्ठ्यारो कुरा किन राखेर पास गराउनु भयो भनेर हजुरहरूले निवेदन, हजुरहरूबाटै कुरा निर्देशन आउला फेरि भनेर हामीले चाहिँ त्यो चाहिँ व्यावहारिकतालाई ध्यानमा राखेर त्यसमा नराखेको हजुर। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ हाम्रो मान्यज्यूले अघि सोध्दै हुनुहुन्थ्यो गृह र उद्योग वाणिज्य आपसमा के नराख्दाखेरि के हुने हो भन्ने कुरा। अब नराख्दा राख्दा भन्ने भन्दा पनि हामीले हजुर त्यसको महत्त्वलाई ध्यानमा राखेर हामीले प्रस्ताव गरेको त्यो बेलामा, किनभने गृह प्रशासनसँग भोलि विज्ञापनका विषयमा बजारमा भोलि चाहिँ अब शान्ति सुरक्षाको विषय पनि हुन्छ, राष्ट्रिय सुरक्षाका विषयहरू हुन्छन्, त्यो विषय सन्दर्भलाई ध्यानमा राखेर हामीले चाहिँ गृहको प्रशासनको एउटा सहसचिव हुँदा राम्रो हुन्छ यसमा भन्ने हिसाबबाट एउटा गृहको राखेको। उद्योग वाणिज्य आपूर्ति चाहिँ यो व्यवसायसँग सम्बन्धित भएको विषय भएको हुनाले विज्ञापनका विषय त्यहाँबाट चाहिँ त्यहाँ भोलि उद्योग वाणिज्य सङ्घहरूसँग व्यापारीहरूसँग छलफल गर्नुपर्ने हुन्छ अथवा औद्योगिक व्यवसाय ऐनका कुरा हुन्छन्, विभिन्न ऐनहरूका वाणिज्यका कुराहरू हुन्छन्, त्यो विषयहरूसँग समेत जोड्नुपर्ने भएको हुनाले भनेर त्यसरी राखेका थियौँ। अब यहाँ अस्ति चाहिँ अब मान्यज्यूहरूले पनि थुप्रो चाहिँ यो पटक यसमा अब्जेक्सन आएपछि हामीले अब यसलाई चाहिँ अगाडि बढाउनलाई सहज होस् भनेर त्यो राखिएको। अब यहाँ जहाँसम्म चाहिँ मान्य जीव सिंह लामाजीले र चाहिँ हाम्रो सरकार मान्यज्यूले पनि राख्नुभएको विषय छ, यसमा मैले संविधानको हजुरहरूले भनेको दफाको साथसाथै अर्को दफाको तर्फ समेत हजुरहरूको ध्यान आकर्षण अनुरोध गर्न मात्रै चाहन्छु हजुर। यो धारा 283 हजुर, विशेष गरेर संवैधानिक निकाय र निकायमा नियुक्ति गर्ने प्रसङ्ग चाहिँ त्यहाँ त्यसमा छ क्या हजुर। यो 283ले के भन्छ भने समावेशी सिद्धान्त बमोजिम नियुक्त गर्नुपर्ने, संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिनेछ भनेर यसले भनेकै छ हजुर। यो संविधानकै व्यवस्था हो। 42 चाहिँ के भने ओभरअल रूपमा विभिन्न अब यो के भने नियुक्तिको मात्रै कुरा भएन त्यहाँ क्या, निर्वाचनका विविध अवस्थाका विषयमा त्यो एकदम व्यापक रूपमा भयो, त्यो हजुर व्यापक बजार कुरा क्षेत्रलाई समेट्ने विषय भयो। जहाँसम्म नियुक्तिको विषय छ नि हजुर, नियुक्ति शब्दको विषय छ, जहाँ सरकारले नियुक्ति गर्छ, सरकार अथवा सरकार जस्तै अब भोलि संसद पनि होला अथवा संवैधानिक निकाय के अरे सर्वोच्च अदालतै होला, त्यस्ता निकायहरूले नियुक्ति गर्नु परेको अवस्थामा लाई यो 283 बढी आकर्षित हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। मेरो अब कानुनको साथीहरूले अझै व्याख्या गरिदिनु होला, म कानुनको विद्यार्थी नभए मैले ठ्याक्कै भनेको कुरो असत्य पनि अब लाग्न सक्ला। यसले स्पष्ट रूपमा भनेको समावेशी सिद्धान्त बमोजिम नियुक्त गर्नुपर्ने,